यदि तपाईले नयाँ ड्राइभिङ लाइसेन्सको लागि अनलाइन आवेदन दिने सोच बनाउनु भएको छ भने आजको यो भिडियो अन्तर्गत रहेर एकदमै नयाँ तरिकाबाट ड्राइभिङ लाइसेन्सको लागि हामीले आवेदन कसरी दिन सकिन्छ सबै प्रक्रिया सिकाउनेछु। यदि तपाईले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब ड्राइभिङ लाइसेन्सको लागि अनलाइन आवेदन दिनको लागि अहिले एकदमै नयाँ अपडेट आएको छ, जसले गर्दा तपाईले नयाँ वेबसाइटमा नयाँ तरिकाबाट नै एप्लाई गर्नुपर्ने हुन्छ। यो प्रक्रिया तपाईले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, यहाँनिर तपाई आफ्नो मोबाइलमा क्रोम ब्राउजरमा जानुहोला, EDLVRS dot तपाईको जुन प्रदेश रहेको छ, जस्तै मेरो लुम्बिनी छ, तपाईको बागमती छ भने डट बागमती, यस्तै गरेर सर्च गर्नुहोला। सर्च गर्दा बित्तिकै टपमा नै देखाउँछ, जस्ट यसमा टच गर्नुहोला। अब तपाईले हेर्न सक्नुहुन्छ यो वेबसाइटमा हामी आइसकेका छौँ। यहाँनिर जुन जुन प्रक्रिया मैले बताउँछु त्यही तपाईले फलो गर्नुपर्ने हुन्छ। यसभन्दा सजिलो कम्प्युटरबाट हुन्छ। मैले जस्ट कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। जस्ट कम्प्युटर स्क्रिनमा पनि तपाईले हेर्न सक्नुहुन्छ यो तरिकाबाट देखाइरहेको हुन्छ। तपाईले नयाँ लाइसेन्सको लागि आवेदन दिनको लागि इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्समा क्लिक गर्नुहोला। यहाँनिर विभिन्न अप्सन दिएको हुन्छ। हामीले नयाँ ड्राइभिङ लाइसेन्सको लागि एप्लिकेसन दिने हो, त्यसैले गर्दा तपाईले जस्ट न्यू लाइसेन्समा क्लिक गर्नुहोला। यहाँनिर तीनवटा अप्सन दिएको हुन्छ। जस्तै यहाँनिर तपाईले न्यू रजिस्ट्रेसन नेसनल आइडीको थ्रु गर्न सक्नुहुन्छ भने न्यू रजिस्ट्रेसन नागरिक एपको थ्रु पनि गर्न सक्नुहुन्छ। तर मैले तपाईलाई अहिले रिसेन्टली न्यू रजिस्ट्रेसन नेसनल आइडीको थ्रु सिकाउने छु, किनभने धेरै साथीहरूले अहिले पनि नागरिक एपमा सबै प्रक्रिया पुरा गरेर आफ्नो आइडी क्रिएट गर्नुभएको छैन। यदि तपाईले नागरिक एपमा अहिलेसम्म आइडी बनाउनु भएको छैन भने मैले आइकनमा एउटा भिडियो राखिदिन्छु, त्यो भिडियो हेरेर सजिलैसँग तपाईले आफ्नो नागरिक एपको आइडी क्रिएट गर्न सक्नुहुन्छ फर्स्ट टाइममा नै। जस्ट यहाँनिर क्लिक गर्नुहोला। अब हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन दिएको छ। जस्तै हेर्न सक्नुहुन्छ सेलेक्ट क्याटेगोरी रहेको छ, मेडिकल रहेको छ, रिटन एक्जाम रहेको छ, ट्रायल रहेको छ, ट्याक्स पेमेन्ट रहेको छ। अब तलपट्टि दिएको इन्फर्मेसन तपाईले फिल गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिले भनेको छ नेसनल आइडी भेरिफिकेसन। यदि तपाईले एनआइडी बनाउनु भएको छ वा तपाईसँग नम्बर छ भने त्यस्तो अवस्थामा यहाँनिर तपाईले राखेको डिटेलबाट अटोमेटिकली सबै डिटेल यसमा प्लेस हुनेछ। भनेपछि तपाईले सबभन्दा पहिले आफ्नो फुल नेम राख्नु पर्यो र त्यस्तै तपाईले यहाँनिर नेसनल आइडी नम्बर राख्नु पर्यो। नेसनल आइडी नम्बर तपाईले सर्च गर्न सक्नुहुन्छ यदि तपाईलाई थाहा छैन भने। सर्च गर्नको लागि म देखाउन चाहन्छु। यहाँनिर तपाईले एनआइडी भनेर सर्च गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न अप्सन दिएको छ। तपाईले एप्लाई फर नेसनल आइडी कार्ड स्टेटसमा क्लिक गर्नुहोला। अब यहाँनिर चेक एनआइडी कार्ड स्टेटस रहेको छ, त्यस्तै डाउनलोड your ENID रहेको छ। तर हामीले चेक एनआइडी कार्ड स्टेटसमा क्लिक गरेर आफ्नो एनआइडी नम्बर पत्ता लगाउन सकिन्छ। यसको ठाउँमा माथिपट्टि रिक्वेस्ट नम्बर आरएसएन जुन तपाईले फर्म एप्लिकेसन दिनुभएको थियो राष्ट्रिय परिचय पत्र बनाउने बेलामा, हो त्यही फर्मका माथि यो आरएसएन नम्बर हुन्छ, त्यो नम्बर राख्नुहोला र जस्ट तपाईले यो क्याप्चा राख्नुहोला। क्याप्चा राखेर सर्च गर्दा बित्तिकै तपाईको राष्ट्रिय परिचय पत्रको नम्बर देखाउँछ। त्यही नम्बरलाई कपी गर्नुहोला। यहाँनिर तपाईले त्यही नम्बर मेन्सन गर्नुहोला। अब तपाईले यहाँनिर डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। साइडमा क्यालेन्डरमा क्लिक गरेर तपाईले यहाँनिरबाट जस्ट क्लिक गर्नुहोला। यहाँ क्लिक गरेर तपाईले इयर सेलेक्ट गर्नुहोला। एडीमा रहन्छ यो सबै डिटेल। त्यस्तै तपाईले यहाँनिर क्लिक गरेर मन्थ सेलेक्ट गर्नुहोला। त्यस्तै तपाईले यहाँनिर क्लिक गरेर जुन डेट रहेको छ त्यो डेट सेलेक्ट गर्नुहोला। यो तरिकाबाट सेलेक्ट गरिसकेपछि तलपट्टि जेन्डरमा तपाईले मेल वा फिमेल सेलेक्ट गर्नुहोला। त्यस्तै तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर मेन्सन गर्नुपर्ने हुन्छ। भनेपछि तपाईले आफ्नो नम्बर दिनुहोला जुन तपाईले राष्ट्रिय परिचय पत्र बनाउने बेलामा दिनुभएको थियो, त्यही नम्बर हुनुपर्छ, बल्ल मात्रै यो एक्टिभेट हुन्छ। मैले सबै डिटेल राखेर कन्टिन्यू गर्छु। जस्ट मैले सबै डिटेल राखेको छु, तपाईले पनि यस्तै तरिकाबाट डिटेल राखेर कन्टिन्यूमा टच गर्नुहोला। अब तपाईले हेर्न सक्नुहुन्छ मेरो यहाँनिर अलरेडी लाइसेन्स बनेको हुनाले तपाईको ड्राइभिङ लाइसेन्स पहिले नै रहेको छ। यदि तपाईले एड क्याटेगोरी गर्न आवश्यक छ भने तलको बटनमा क्लिक गर्नुहोस् भनेको छ। भनेपछि यदि तपाईले नयाँ ड्राइभिङ लाइसेन्स बनाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा भने प्रक्रिया अगाडि जान्छ। यदि तपाईले ड्राइभिङ लाइसेन्स अलरेडी बनाउनु भएको छ भने यस्तो मेसेज तपाईकोमा पनि देखाउनेछ। यदि तपाईले एनआइडी डिटेलहरू राख्दाखेरि त्यो सबै म्याच भएन भने त्यस्तो अवस्थामा भने यस्तो देखाउनेछ। जब तपाई कन्टिन्यूमा क्लिक गर्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ के भनेको छ, NID verification failed, the service may be temporarily unavailable or NID is not registered भनेको छ। यदि तपाईकोमा यस्तो देखाएको छ भने कि त तपाईको नाममा सिम छैन वा तपाईले सबै इन्फर्मेसन जुन राख्नुभएको छ त्यो केही न केही मिस गरिराख्नु भएको छ, त्यस्तो अवस्थामा पनि यो तरिकाबाट डिस्प्ले गर्नेछ। यदि यस्तो देखाएको छ भने तपाईले एनआइडी डिटेलहरू फेरिबाट म्याच गरेर एप्लिकेसन दिनुहोला। तर मेरो केसमा पनि अब यो अलरेडी बनेको हुनाले एड क्याटेगोरी भने हामीले गर्न सक्छौँ, सबै अप्सन उस्तै नै रहन्छन्। तपाईले यही तरिकाबाट फिल गर्नुहोला। जस्ट मैले सबै डिटेल राखेको छु। तल हेर्न सक्नुहुन्छ एउटा अप्सन भनेको छ तपाईको मोबाइलमा एउटा ओटिपी जान्छ र एक दिनमा 3 पटक तपाईले एप्लाई गर्न सक्नुहुन्छ, भनेपछि 3 पटक ट्राई गर्न सक्नुहुन्छ। जस्ट कन्टिन्यूमा टच गर्नुहोला। जस्ट मैले ओटिपी भेरिफाई गर्छु। यहाँनिर मेरो लाइसेन्सको सबै डिटेल देखाइरहेको छ। प्रोसिडमा टच गर्छु। अब यहाँनिर त मैले क्याटेगोरी सेलेक्ट गर्ने हो, त्यसैले गर्दा मैले यहाँनिरबाट एउटा क्याटेगोरी सेलेक्ट गर्छु। जस्ट तपाईँले पनि नयाँ एप्लाई गर्दाखेरि पहिलोमा सेलेक्ट क्याटेगोरी नै आउँछ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सुरुमा तपाईँले मोटरसाइकलको एप्लाई गर्दै हुनुहुन्छ भने यो क्लिक गर्नुहोला। यदि तपाईँले स्कुटीको निकाल्दै हुनुहुन्छ भने यहाँ तल हेर्न सक्नुहुन्छ स्कुटर मोपेड रहेको छ, यसलाई क्लिक गर्नुहोला।
वा तपाईँले कारको गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा कार, जिप, डेलिभरी भ्यान गर्न सक्नुहुन्छ भने त्यस्तै तपाईँले टेम्पोको लागि वा तपाईँले ई रिक्साको लागि गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यिनी अप्सन सेलेक्ट गर्न सक्नुहुन्छ। जस्ट मैले तलको अप्सन सेलेक्ट गरेको छु, कन्टिन्यू एप्लिकेसनमा क्लिक गर्छु। अब नेक्स्ट स्क्रिनमा तपाईँले सेलेक्ट अफिसमा हेर्न सक्नुहुन्छ, यहाँनिर अफिस सेलेक्ट गर्न भनेको छ, क्लिक गर्नुहोला। तपाईँको नजिकको अफिस सेलेक्ट गर्नुहोला, यहाँनिर लिस्टेड भएको हुन्छ। जस्ट तपाईँले सबमिट एप्लिकेसनमा क्लिक गर्नुहोला। यहाँनिर एप्लिकेसन डिटेल देखाएको छ, एप्लिकेसन नम्बर देखाइरहेको छ र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ "Save this link to check your application status at any time" भनेको छ। यो लिङ्कलाई तपाईँले सेभ गरेर राख्नुहोस् भनेर भनेको छ। अब तल एउटा अप्सन दिएको छ, यहाँनिर भनेको छ "How was your experience" भनेको छ। यहाँनिर मैले केही पनि गर्दिनँ, यो अप्सनल रहेको छ, स्किप गरिदिन्छु मैले। जस्ट भनेको छ डाउनलोड एप्लिकेसन पिडिएफ भनेको छ, क्लिक गर्नु होला। डाउनलोड भइसकेको छ, यसमा म देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो पिडिएफ डाउनलोड भइसकेको छ एड क्याटेगोरीको लागि। मैले बताएअनुसार तपाईँले गर्नु होला। त्यति गरिसकेपछि तपाईँले फर्दर अरू प्रोसेसहरू सजिलै गर्न सक्नुहुन्छ, त्यति गाह्रो भने छैन। र यो तरिकाबाट तपाईँले सजिलैसँग अहिलेको अवस्थामा आफ्नो एनआइडी डिटेलहरू प्रोभाइड गरेर अनलाइनबाट ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिन सक्नुहुन्छ। हो, मैले बताएका यी तरिका फलो गरेर तपाईँले पनि ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिनुहोला। आगामी समयमा नयाँ लाइसेन्सको लागि आवेदन दिने मौका मिल्यो भने मैले तपाईँलाई फर्दर फुल भिडियो बनाएर पनि सो गर्नेछु। आशा गर्दछु तपाईँले यो भिडियो हेरिसकेपछि ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिनको लागि जुन प्राइमरी कुराहरू हामीलाई चाहिन्छ त्यसको बारेमा तपाईँले राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.